गाउँको माया एक सामाजिक कथा हो जुन कक्षा ११ को नेपाली पाठ्यपुस्तकमा समावेश छ। यस कथाले गाउँप्रतिको माया, सामाजिक असमानता र वर्ग विभेदका विषयहरूलाई उजागर गर्दछ। यस कथाका लेखक इस्माली हुन्। कथाकार इस्माली, जिनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय हो, नेपाली साहित्यमा एक प्रतिष्ठित नाम हो। उनी 30को दशकको पूर्वार्धबाट कथा लेख्न थालेका थिए र प्रगतिशील नेपाली कथाको क्षेत्रमा स्थापित छन्। उनका लेखहरूमा समाज र राजनीतिका छिद्रभित्र छिरेर कथा टिप्ने क्षमता देखिन्छ। उनी बाल साहित्यका क्षेत्रमा पनि अग्रणी साहित्यकारका रूपमा परिचित छन् र स्थानीय परिवेशको सूक्ष्म चित्रण गरी कथा र उपन्यास सिर्जना गर्न माहिर छन्। उनका कृतिहरूमा सामाजिक, आर्थिक विकृति, विसङ्गति र राजनीतिक चलखेललाई आफ्ना रचनाका विषयवस्तु बनाएका छन्। उनले प्राप्त गरेका पुरस्कारहरूमा मैनाली कथा पुरस्कार र पारिजात सिर्जनशील पुरस्कार छन्। उनको शिक्षा गणित विषयमा स्नातकोत्तर हो र उनी प्राध्यापनमा संलग्न छन्। उनका प्रमुख कृतिहरूमा माछो माछो भ्यागुतो, घाम घाम जस्तो छैन, इस्मालीका प्रतिनिधि कथाहरू, श्रीको खोजी आदि छन्। इस्मालीको लेखनीमा उनको सामाजिक यथार्थवादी र प्रगतिवादी दृष्टिकोण स्पष्ट देखिन्छ, जसले उनका कथाहरूलाई गहिराई र अर्थपूर्ण बनाउँछ। उनको लेखनीले नेपाली समाजका विभिन्न पक्षहरूलाई उजागर गर्ने काम गर्दछ, जसले पाठकहरूलाई सोच्न र समाजमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्दछ। गाउँको माया सामाजिक कथामा मुख्य पात्रहरू यी हुन्। कृष्ण, कथाको मुख्य पात्र जो आफ्नो गाउँप्रति गहिरो माया राख्छन् र गाउँको विकासका लागि सोच्छन्। परिछन, कृष्णको पुरानो साथी जो गरिबीका कारण अर्काको घरमा हली बसेर जीविकोपार्जन गर्छन्। बुदना, परिछनको अर्को साथी जो समाजमा वर्ग विभेदको शिकार भएको चित्रण गरिएको छ। बखतबहादुर, गाउँको अर्को पात्र जो सामाजिक असमानताको विरुद्धमा उभिन्छ। रामदरस, गाउँका अन्य पात्रहरूमध्ये एक जो गाउँको सामाजिक जीवनमा सक्रिय भूमिका खेल्छ। यी पात्रहरूले कथामा गाउँको माया, सामाजिक असमानता र वर्ग विभेदका विषयहरूलाई जीवन्त बनाउँछन् र पाठकलाई गाउँको महत्व र गाउँका विकासका लागि सहयोग गर्ने महत्त्वपूर्ण सन्देश दिन्छन्। कथाको विस्तृत विवरण यस प्रकार छ। कथाको पृष्ठभूमि। यो कथा नेपालको मध्यपश्चिम तराईको एक ग्रामीण सामाजिक परिवेशमा आधारित छ। मुख्य पात्र कृष्ण जो आफ्नो गाउँप्रति गहिरो माया राख्छन् र गाउँको विकासका लागि सोच्छन्। सहायक पात्रहरू परिछन, बुदना, बखतबहादुर र रामदरस जो गाउँको सामाजिक जीवनमा सक्रिय भूमिका खेल्छन्। सामाजिक असमानता। जमिनदारहरूले गरिब जनतालाई केही ऋण दिएर उनीहरूलाई जीवनभर आफ्नो वशमा पार्थे। वर्ग विभेद। गरिब जनतालाई अर्काको घरमा हली बसेर जीविकोपार्जन गर्न बाध्य गरिएको देखाइएको छ। कथाको सन्देश। यस कथाले गाउँको माया, सामाजिक असमानता र वर्ग विभेदका विषयहरूलाई जीवन्त बनाउँछ र पाठकलाई गाउँको महत्व र गाउँका विकासका लागि सहयोग गर्ने महत्त्वपूर्ण सन्देश दिन्छ। यस कथामा गाउँको माया र सामाजिक असमानताको विषयलाई गहिराईसँग छुने प्रयास गरिएको छ, जसले पाठकलाई आफ्नो समाजमा रहेका समस्याहरूप्रति सचेत बनाउँछ र समाजमा परिवर्तन ल्याउने दिशामा प्रेरित गर्दछ। गाउँको माया नेपालको मध्यपश्चिम तराईको ग्रामीण सामाजिक परिवेशमा रचिएको एक सामाजिक कथा हो। यस कथाको मुख्य पात्र कृष्ण आफ्नो जन्मभूमिबाट टाढा रहेको पीडालाई अनुभव गर्छन्। यस कथाले वर्ग विभेद र सामाजिक असमानताको चित्रण गर्दछ, जहाँ सम्पन्नहरूले गरिबहरूलाई शोषण गर्ने गरेको देखाइएको छ। कथाको विस्तृत सारांश यस प्रकार छ। गाउँको माया। कृष्ण 2 वर्षपछि आफ्नो गाउँ फर्किन्छन् र गाउँको मायाले उनलाई धेरै नै तानेको अनुभव गर्छन्। वर्ग विभेद। कथामा गरिब जनतालाई अर्काको घरमा हली बसेर जीविकोपार्जन गर्न बाध्य गरिएको देखाइएको छ। सामाजिक असमानता। जमिनदारहरूले गरिब जनतालाई केही ऋण दिएर उनीहरूलाई जीवनभर आफ्नो वशमा पार्थे। मुख्य पात्रको यात्रा। कृष्णको घर आउँदा बाटामा उनको पुरानो साथी परिछनसँग भेट हुन्छ, जो गरिबीका कारण अर्काको घरमा काम गरेर जीविकोपार्जन गर्छन्।
यस कथाबाट हामीले गाउँको माया, सामाजिक असमानता र वर्ग विभेदको बारेमा गहिरो बुझाइ प्राप्त गर्न सक्छौं र यसले हामीलाई आफ्नो समाजमा रहेका समस्याहरूप्रति सचेत बनाउँछ।